सरकार र न्यायालय संसदसँगै तर्किँदै र छाम्दै हिँडिरहेको सभामुख घिमिरेको आरोप। कंग्रेस एमालेको गठबन्धनलाई गतिशील दिन भन्दै संयन्त्रभित्र कार्यदल गठन गर्दै शीर्ष नेता नेतृत्व विरुद्ध बोलेको विरुद्धमा एमाले रावललाई हटायो, पाण्डे र तिमसिनालाई भने गर्यो कारबाही। करार तथा ज्यालादारीमा कर्मचारी नियुक्त गर्न भन्दै गण्डकी सरकारले ल्यायो कर्मचारी अध्यादेश। र पोखरामा बिहिबारदेखि ओपन तथा भेटरान्स टेनिस प्रतियोगिता हुँदै। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल पौष महिनाको 11 गते बिहिबार, पौष कृष्ण पक्षको एकादशी तिथि, तदनुसार 2024 डिसेम्बर महिनाको 26 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। सभामुख देवराज घिमिरेले सरकार संसदबाट तर्किएको बताएका छन्। संसद सरकार जन्माउने आमा भएको उल्लेख गर्दै सभामुख घिमिरेले जन्माएको आमाबाट सरकार टाढा हुने, तर्सिने, तर्किने कार्य गरेको आरोप लगाएका हुन्। संघीय संसद सचिवालयले नगरकोटमा गरेको कार्यक्रममा बोल्ने क्रममा सभामुख घिमिरेले संसदप्रति सरकार पूर्ण रूपमा जवाबदेह हुनुपर्ने घिमिरेको भनाइ छ। सरकारलाई अप्ठ्यारो नपरेसम्म संसदमा नआउने गरेको सभामुख घिमिरेले बताए। कानुनमा अप्ठ्यारो पर्यो भने मात्रै संसदमा सरकार आउने प्रवृत्ति रहेको उनको जिकिर छ। यसैबीच सभामुख घिमिरेले न्यायालयले छामी छामी हान्दै हिँडिरहेको टिप्पणी गरेका छन्। संघीय संसद सचिवालयले भक्तपुरमा बुधबार आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले संसदबाट पारित गरेर खर्च गर्दा पनि सर्वोच्चले रोक्ने गरेको र सदनमा बोलेको विषयलाई लिएर मानहानिको मुद्दा चलाइएको भन्दै न्यायालयको आलोचना गरेका हुन्। सरकारले बजेट मार्फत ल्याएको संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम कार्यान्वयनमा सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत लगाएको भन्दै सभामुखले आलोचना गरेका हुन्। उक्त बजेटको औचित्य सकिँदासम्म पनि मुद्दा किनारा नलगाएको उनको भनाइ छ। संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम कार्यान्वयनमा सर्वोच्च अदालतले रोक लगाएको विरोधमा बोलेको भन्दै सर्वोच्च अदालतमा अवहेलना मुद्दा चलिरहेको पनि सभामुखको भनाइ छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले सबै राजनैतिक दलहरूसँग छलफल गरेरै संविधान संशोधन प्रक्रिया अगाडि बढाउने बताएका छन्। संविधान संशोधनका लागि कंग्रेस एमालेको कार्यदल बनिसकेको र कार्यदलले आन्तरिक रूपमा काम गरिरहेको जानकारी पनि उनले गराए। अर्को प्रसङ्गमा उपप्रधानमन्त्री सिंहले कोभिड महामारीका कारण प्रभावित भएको अर्थतन्त्रलाई नकास्न सरकारले काम गरिरहेको र अहिले सुधारका सङ्केत देखिन थालिसकेको पनि उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहेको कंग्रेस एमाले गठबन्धनले अपेक्षाकृत गति लिन नसकेको निष्कर्ष निकाल्दै दुई ठूला दलले तीन कार्यदलको मोडल प्रस्ताव गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्चस्तरीय राजनीतिक संयन्त्र बैठकले तीन कार्यदल बनाएर सरकार, संविधान र सेवा प्रवाहसँग सम्बन्धित विषयहरू टुङ्ग्याउने निर्णय गरेको हो। संविधान संशोधनको गृह कार्यका लागि सत्ता पक्षले कार्यदल बनाउने निर्णय गरेको हो। यसमा विगतमा संविधान सभा सभासद तथा संसद सचिवालय सदस्य रहिसकेका संवैधानिक कानुन जानकारहरू नेता रहनेछन्। पहिलो कार्यदलमा संविधान जारी भएको आगामी वर्ष 10 वर्ष पुग्ने भएकाले समयानुकूल पुनरावलोकन, परिमार्जन तथा संशोधनका लागि उक्त कार्यदल शीघ्र काम थाल्नेछ। कार्यदलमा कंग्रेस र एमाले तर्फबाट तीन तीन नेता रहनेछन्। कंग्रेस महामन्त्री गगन थापाका अनुसार उक्त कार्यदलले पहिलो सत्तारूढ घटकभित्र संयुक्त धारणा बनाउन काम गर्नेछ। त्यसपछि ती धारणालाई सत्ता पक्षको साझा मुद्दाका रूपमा संसदका अरू घटक सामु राखिने उनले बताएका छन्। दोस्रो कार्यदलमा विचाराधीन अवस्थाका 19 विधेयक हिउँदी अधिवेशनभित्रै पारित गराउन कार्यदल बनेको छ। कंग्रेसका जीवन परियार, एमालेका योगेश भट्टराई लगायत तत्त दलका प्रमुख सचेतक तथा राष्ट्रिय सभाका प्रमुख सचेतक रहेको कार्यदलले संसदमा विभिन्न कारणवश अड्केका विधेयकलाई ढिलो नगरी अघि बढाउन तुरुन्त काम थाल्नेछ। एमाले संसदीय विभाग प्रमुख रहेका सचिव भट्टराईका अनुसार विचाराधीन विधेयकमाथि संसदमा छलफल चलाउने, विभिन्न दलका शीर्ष नेताहरूसँग छुट्टै छलफल गरेर विधेयकहरूलाई छिटो अगाडि बढाइनेछ। तेस्रो कार्यदलमा सेवा प्रवाह र सुशासन कायम गर्नका लागि व्यवसाय अनुकूल वातावरण बनाउन विज्ञहरूसहितको कार्यदल। ओली सरकार गठन भएको 6 महिना पुग्न लाग्दासम्म पनि सरकारले सुशासन र सेवा प्रवाहका क्षेत्रमा अपेक्षा गरिए जति नतिजा दिन नसकेको भन्दै टिप्पणीहरू सुरु भएका छन्। उच्चस्तरीय राजनीतिक संयन्त्रले ती आलोचनाहरूलाई सम्बोधन गर्ने गरी विकास निर्माण लगायतका व्यावसायिक वातावरण अवरुद्ध गर्ने मूल समस्याहरू पहिचान गर्ने र त्यसलाई शीघ्र न्यूनीकरण गर्नका लागि अर्को कार्यदल बनाउने निर्णय गरेको छ। सुशासन र सेवा प्रवाह अनि व्यावसायिक वातावरण चुस्त बनाउन कानुनी झमेलाहरू अन्त्य गर्ने, मन्त्रालयगत क्षेत्राधिकारका द्वन्द्व घटाउँदै अन्तर मन्त्रालय कार्य सम्पादन छिटो गराउन बनेको उक्त कार्यदलमा कङ्ग्रेस र एमाले दुवैतर्फका कानुनविदहरू राखिएका छन्। कङ्ग्रेसले अधिवक्ता सेमन्त दाहाल, योजना विज्ञ प्रताप पौडेल र वरिष्ठ अधिवक्ता अरुण पौडेलले कार्यदलमा पठाउनेछ। एमाले मुख्य सचिव लीला गर्तौला, गण्डकीका पूर्व मुख्य न्यायाधिवक्ता राजेन्द्र घिमिरे अनि वरिष्ठ अधिवक्ता केदार कोइरालालाई पठाउने भएको हो। उच्चस्तरीय राजनैतिक संयन्त्रका सदस्य तथा कङ्ग्रेस महामन्त्री थापाले उद्योग मन्त्रालय, अर्थ मन्त्रालय अनि कतिपय निजी क्षेत्रले औल्याएका समस्याहरूमा ध्यान केन्द्रित गर्दै समाधानतर्फ शीघ्र अग्रसर गराउन कार्यदल बनेको बताए। थापाले गठबन्धनमा हुने छलफललाई राजनैतिक भागभण्डा आदिमा सीमित नगरी सेवा प्रवाह र जनताको दैनिक समस्या समाधानमा केन्द्रित गर्दै जाने अनि तल्लो तहसम्म भइरहेका कामलाई शीर्ष नेतृत्वले राजनीतिक अपनत्व लिने वातावरण सिर्जना गर्ने बताएका छन्। सत्तारूढ दल नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको कार्य सम्पादनबाट सन्तुष्ट रहेको जनाएको छ। बुधबार बसेको पार्टीको सचिवालय बैठकले सरकारको 5 महिनाको कार्य सम्पादनको समीक्षा गर्दै सन्तुष्टि जनाएको हो। पार्टी उपमहासचिव प्रदीप गेवालीले सरकारले यस दौरानमा राम्रो काम गर्दै आएको समेत बताए। नेपाली कङ्ग्रेस सहितको गठबन्धन सरकारले महत्त्वपूर्ण काम गरेको उनको भनाइ छ। यद्यपि सरकारका काममा गति ल्याउनु पर्ने आवश्यकता भनिरहेको उनले सुनाए। उनले अन्तर्राष्ट्रिय सम्बन्धमा पनि सुधार आएको बताएका छन्। चीनसँग भएको सम्झौता त्यसकै उदाहरण भएको उनको भनाइ छ। उनले बङ्गलादेशसँग ऊर्जा व्यापार सम्झौता, राजस्व सङ्कलनमा भएको वृद्धिले पनि सुधारको सङ्केत गरेको बताए। उनले दुई दलीय संयन्त्रलाई अझ प्रभावकारी बनाएर लैजानुपर्ने आवश्यकता रहेकोमा जोड दिए। बैठकले संविधान संशोधन गर्न संसदमा विचाराधीन रहेका विधेयकलाई अन्त्य गर्नका लागि एमाले र कङ्ग्रेसका 4-4 जना पदाधिकारी रहने गरी कार्यदल बनाउने निर्णय गरेको छ। उक्त कार्यदलले सरकारको काम कारवाही र विभिन्न विषयमा समान धारणा बनाउने उपमहासचिव गेवालीले बताएका छन्। त्यस्तै बैठकले सहकारीमा देखिएको समस्या समाधान गर्न सरकारले जारी गरेको अध्यादेशको स्वागत गरेको छ। उपमहासचिव गेवालीका अनुसार अध्यादेशले अधिकार सम्पन्न प्राधिकरण बनाएर सहकारीका समस्या समाधान गर्नेछ। उनले अहिलेसम्म सहकारीका 10,000 पीडितले बचत फिर्ता पाएको र यसले अझ तीव्रता पाउने समेत बताएका छन्। नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीको सङ्गठित सदस्यबाट हटाएको छ। बुधबार बसेको सचिवालय बैठकले रावललाई पार्टीबाटै हटाउने निर्णय गरेको हो। उपमहासचिव प्रदीप गेवालीका अनुसार पूर्व उपाध्यक्ष रावलले निरन्तर पार्टीलाई कमजोर बनाउने अभिव्यक्ति दिइरहेकाले सङ्गठित सदस्यबाट हटाउने निर्णय गरिएको हो। रावलले पछिल्लो पटक केन्द्रीय कार्यालय भवन व्यापारी मिनबहादुर गुरुङबाट लिने निर्णयप्रति विरोध जनाएका थिए। यसपछि गत 4 कार्तिकमा एमाले रावलसहित स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनालाई स्पष्टीकरण सोधेको थियो। पाण्डे र तिमल्सिनाको स्पष्टीकरण बुझाए पनि रावलले भने कुनै जवाफ दिएका थिएनन्। तर सचिवालय बैठकले स्पष्टीकरण पत्र लेख्ने पाण्डे र तिमल्सिनालाई पनि 6 महिना जिम्मेवारीबाट हटाउने निर्णय गरेको छ। यसैबीच एमाले केन्द्रीय सचिवालय बैठकले पार्टीको नीति विपरीत अभिव्यक्ति दिएको भन्दै सङ्गठित सदस्य समेत नरहने गरी पूर्व उपाध्यक्ष भीम रावललाई कारवाही गरेको छ। कारवाहीपछि रावलले भने यसलाई अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश कदम भएको आरोप लगाएका छन्। नेकपा एमालेबाट 6 जना निलम्बनमा परेकी नेत्री डाक्टर बिन्दा पाण्डेले पनि आफूले नगरेको गल्तीको सजाय दिने काम भएको बताएकी छिन्। उनले 6 महिना निलम्बनमा परेकी हुन्। व्यापारीबाट दानमा केन्द्रीय कार्यालयले लिने निर्णयलाई गलत भन्ने आफ्नो अभिव्यक्ति सच्याउन आवश्यक नरहेको उनको तर्क छ। यसैबीच नेकपा एमाले 6 महिना निलम्बनमा परेकी उषा तिमल्सिनाको पार्टी नेतृत्व विरुद्ध कडा टिप्पणी गरेकी छिन्। नेत्री तिमल्सिनाले आफू विरुद्धको कारबाहीप्रति टिप्पणी गर्दै पञ्चायत विरुद्ध लडेर आएको नेतृत्वले पञ्चकै नक्कल नगरेको भए हुने भनेकी छन्। बुधबार बसेको एमाले सचिवालय बैठकले भीम रावललाई पार्टीबाट निष्कासन गर्नुका साथै स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनालाई 6 महिना जिम्मेवारीबाट हटाउनु निर्णय गरेको छ। पार्टीले कारबाही गर्दा नुवाकोटमा पार्टी काममा व्यस्त रहेकोले गर्दै तिमल्सिनाले बुधबार साँझ सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रिया सार्वजनिक गरेकी थिइन्। नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले मुलुकको विकासका लागि नेपाली कङ्ग्रेसले जति काम अरू कुनै पनि पार्टीले नगरेको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित 100 जने पार्टी सुदृढीकरणको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले देशमा भएका सबैजसो परिवर्तनको नेतृत्व नेपाली कङ्ग्रेसले नै गरेको दावी गरे। नेपाली कङ्ग्रेसकै पहलमा जनताले प्रथम जननिर्वाचित प्रधानमन्त्री पाएकोले गर्दै सिटौलाले निरङ्कुश राणा शासनको अन्त्यदेखि दरबारिया व्यवस्थाको विरुद्ध कङ्ग्रेसले निरन्तर सङ्घर्ष गरेर लोकतन्त्र ल्याइएको समेत बताएका छन्। निजामती सेवाको उच्च पदबाट सेवानिवृत्त भएपछि संवैधानिक आयोग वा अन्य सरकारी निकायमा नियुक्तिको लागि निश्चित समयावधि तोक्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि प्रशासन विज्ञहरूले सेवाबाट नेतृत्वहरूलाई निवृत्तहरूलाई संवैधानिक आयोग र सरकारी नियुक्तिमा जानका लागि कुलिङ पिरियड राख्नुपर्ने सुझाव दिएका हुन्। राज्य व्यवस्था समितिको मंगलबारको बैठकमा पूर्व मुख्य विमल कोइरालाले कर्मचारीबाट अवकाश पाएपछि अर्को संवैधानिक नियुक्तिका लागि विधेयकमा कुलिङ पिरियड तोक्नुपर्दछ भन्ने धारणा व्यक्त गरेका थिए। लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीले पनि कुलिङ पिरियड तोक्नुपर्नेमा जोड दिएका छन्। यसैबीच निजामती कर्मचारी संसद मार्फत जनताप्रति उत्तरदायी हुनुपर्नेमा विज्ञहरूको सुझाव छ। कर्मचारीको सरुवालाई व्यवस्थित गर्नका लागि ऐनमा नै व्यवस्था गर्नुपर्ने पनि विज्ञहरूले सुझाव दिएका छन्। सरकारले कर्मचारीहरूलाई समयावधि नपुग्दै सरुवा गर्ने भएकाले अनुमान योग्य सरुवा र बढुवाको व्यवस्थामा ऐनमा नै राख्नुपर्ने उनीहरूको भनाइ छ। सरुवा गर्ने अधिकार लोकसेवा आयोगलाई नै दिने बारेमा पनि छलफल गर्न विज्ञहरूले सुझाव दिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले माओवादीको सपनाकै कारण जनता देशमा मालिक बन्ने अवस्था सिर्जना भएको बताएका छन्। विगतमा धर्मका नाममा शासन सत्ता चलाउने र हिन्दू धर्म अनुसार राजालाई विष्णुको अवतार मानेर राजालाई नै देशको मालिक मान्ने परम्परा रहेकोले गर्दा उनले अहिले त्यो पुरानो सोच र मान्यता बदलिएको जिकिर गरेका हुन्। काठमाडौँ विश्वविद्यालयको उपकुलपति छनौट समितिले मापदण्ड बनाउन गृह कार्य थालेको छ। 6 माघबाट हालका उपकुलपति प्राध्यापक डाक्टर भोला थापाको 4 वर्षीय कार्यकाल सकिन लागेकाले उपकुलपति छनौट गर्न विश्वविद्यालयका संस्थापक एवं पूर्व उपकुलपति सुरेशराज शर्माको संयोजकत्वमा 29 मङ्सिरमा समिति बनाइएको थियो। समितिका संयोजक शर्माले छनौटका लागि 2-4 दिनमा मापदण्ड बनाइने जानकारी दिएका छन्। कुन विधिबाट उपकुलपति छनौट गर्ने भनेर समितिले छलफल गरिरहेको समेत उनले बताए। समितिमा प्राध्यापक डाक्टर अर्जुन कार्की र पूर्व शिक्षा सचिव जनार्दन नेपाल सदस्य रहेका छन्। काठमाडौँ विश्वविद्यालय केयु र धुलिखेल अस्पतालबीच उत्पन्न समस्या समाधान गर्न गठित समितिले छलफल अगाडि बढाएको छ। समिति सदस्य एवं अस्पतालका प्रशासकीय निर्देशक डाक्टर विराजमान कर्मचारीका अनुसार वार्ताका लागि केयुले धुलिखेल अस्पताललाई बुधबार पत्र पठाएको छ। गत 8 पुसमा बसेको केयुको सभाले राष्ट्रिय योजना आयोगका सदस्य गीता कुमारी पौड्याल अधिकारीको संयोजकत्वमा 7 सदस्य समिति गठन गरेको थियो। सम्बन्धित पक्षसँग संवाद गरी आगामी 4 माघमा बस्ने सिनेट बैठकमा प्रतिवेदन पेश गर्न समितिलाई समय दिएको छ। समितिमा विश्वविद्यालयका तर्फबाट उपकुलपति प्राध्यापक doctor Bhola Thapa, school of medical साइन्सेसका डिन प्राध्यापक doctor Manoj Humagain, school of लका डिन डाक्टर ऋषिकेश वाग्ले र अस्पतालका तर्फबाट कार्यकारी निर्देशक डाक्टर रामकण्ठ माकाजु श्रेष्ठ, प्रशासकीय निर्देशक डाक्टर कर्मचार्य र अनुसन्धान निर्देशक प्राध्यापक डाक्टर राजेश श्रेष्ठ सदस्य रहेका छन्। दुई संस्थाबीच असमझदारी बढेपछि कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आपसी संवादबाट समाधान खोज्न सभामा प्रस्ताव गरेका थिए। 19 चैत्र 2059 दुई संस्थाका बीच सहकार्य भएको थियो। चीनसँग सिमाना जोडिएको मोगो जिल्लाको मोगम कार्पारोङ गाउँपालिकामा चौरी मर्न थालेको 24 घण्टा नागिसकेको छ। गाउँपालिकाको वडा नम्बर 2 मा पर्ने मोगु भन्ने गाउँका चौरी अज्ञात रोगका कारण मर्न थाले पनि यसको कारण भने पत्ता लगाउन नसकिएको हो। यस्तै अहिलेसम्म चौरीहरूको उपचार पनि हुन सकेको छैन। स्थानीय बासिन्दाले मुगु बेसीमा पुगेका स्वास्थ्य कर्मीलाई दिएको जानकारी अनुसार श्वास प्रश्वासमा समस्या देखिने र पहिलो लक्षण देखिएको 12 घण्टाभित्र मर्ने गरेको छ। पशु सेवा कार्यालयका मुगुका प्रमुख भीमकन्त बुढाका अनुसार जिल्ला सदरमुकामबाट पुगेका स्वास्थ्य कर्मीहरूले मरेका 8 चौरी भेटिसकेका छन्। बुढाका अनुसार अहिलेसम्म आएको जानकारीहरूमा चौरीहरू माथि लेकमा चर्न गएका कारण उतै पनि धेरै मरेको हुन सक्छ। मुगुको सबैभन्दा धेरै चौरी हुने क्षेत्र नै मुगुम कार्मारोङ हो। बुढाले उक्त क्षेत्रमा करिब 500 चौरी रहेको अनुमान स्थानीयले गरे पनि जीवित र मरेको अवस्थाबारे भने भन्न नसक्ने बताएका छन्। जिल्ला पशु अस्पताल प्रमुख समेत रहेका बुढाका अनुसार मुगु जिल्लामै पहिलो पटक यस्तो घटना भएको हो। ल्याब परीक्षणका लागि मृत चौरीको रियाल रगत लगायत सङ्कलन गरिएको उनले बताएका छन्। मुगुम कार्मारोङ गाउँपालिकाका अध्यक्ष छिरिङ देम्बी लामाले चीनबाट चौरीलाई लाग्ने रोग आएको शङ्का गरेका छन्। अध्यक्ष लामाका अनुसार चीन तिब्बतको ढोडुवा काउन्टी जिल्ला अन्तर्गत ह्याजीमा नाका र मुगु जिल्लाको मुगुमा कार्मारोङ गाउँपालिका जोडिएको छ, जुन ओपन बोर्डर झैँ छ। गाउँपालिका अध्यक्ष लामाले अहिले हिउँद लागेकाले गाउँमा चौरी छोप्ने समात्ने मान्छे नहुँदा चौरीको अवस्था अज्ञात छ। लामाका अनुसार प्रत्येक वर्ष हिउँदमा मुगु गाउँमा मान्छे नै बस्दैनन्, चौरी छाडेर आउने गरिएको हुन्छ। हिउँद सकेर जाँदा आफ्नो चौरीलाई लगाइएको पहिचान गोठ अनुसार पत्ता लगाउने गरिन्छ। आएको प्रमुख स्रोत चौरी मर्दा स्थानीय मर्कामा परेको गाउँपालिका अध्यक्ष लामाले बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका अधिकारीहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा लागेको ऋण तिर्दा ढाड भाँचिएको बताएका छन्। प्राधिकरणका कर्पोरेट डाइरेक्टर हंसराज पाण्डेले पोखरा विमानस्थलको ऋण तिर्दा लगानी सकिएको बताए। यहाँ अन्तर्राष्ट्रिय उडान गर्न निजी क्षेत्र र गण्डकी सरकारले सघाउनु पर्नेमा जोड दिए। निजी क्षेत्रले चार्टर अन्तर्राष्ट्रिय उडान भर्न सक्ने उनको भनाइ छ। बिहिबार Nepal Association of Tour and Travel Agents नाटा पोखराले आयोजना गरेको पोखरा विमानस्थल उडान सम्बन्धी छलफलमा प्राधिकरणका अधिकारीहरूले उडानको नेतृत्वदायी भूमिका निजी लिनुपर्ने बताएका हुन्। नाटा पोखराका अध्यक्ष किशोर दाहालले विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान अपरिहार्य भएकाले प्राधिकरण र व्यवसायबीच छलफल राखेको बताएका छन्। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार चीनको एक्जिम ब्याङ्कसँग 24,40,40,000 अमेरिकी डलर ऋण लिएर विमानस्थल बनाइएको थियो। हाल वार्षिक 2 अर्ब रुपियाँ किस्ता बापत तिर्नु परिरहेको छ। चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँ आएका बेला 2078 चैत्र 12 गते चीनले विमानस्थल नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। पोखराका व्यवसायीहरूले विमानस्थल सञ्चालन नहुँदा लगानी डुबेको गुनासो गरेका थिए। विमानस्थल सञ्चालन भएपछि नियमित उडान हुने र पर्यटक सङ्ख्या बढ्ने अनुमानमा आफूहरूले पूर्वाधारमा लगानी बढाएको Trekking Agencies Association of Nepal टान गण्डकीका अध्यक्ष कृष्ण आचार्यले बताएका छन्। नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा प्राधिकरण डुबेको भन्दै कर्पोरेट डाइरेक्टर पाण्डेले व्यवसायी र प्राधिकरणको पीडा मिल्दोजुल्दो भएको बताएका थिए। 2 वर्षअघि आफैले जारी गरेको प्रदेश निजामती सेवा ऐन विपरीत गण्डकी प्रदेश सरकारले ज्यालादारी वा करारमा कर्मचारी नियुक्तिको प्रक्रिया अगाडि बढाउन अध्यादेशको सहारा लिएको छ। प्रदेश निजामती सेवा ऐनले अस्थायी कर्मचारी नियुक्तिको बाटो पूर्णतः बन्द गरेको छ। त्यसलाई संशोधन गर्न प्रदेश सरकारले अध्यादेशको सहारा लिएको हो। मंगलबार बसेको प्रदेश मन्त्री परिषदको बैठकबाट प्रदेश निजामती सेवा ऐन संशोधन सम्बन्धी अध्यादेश जारी भएको छ। त्यसअघि गत मङ्सिर 17 बसेको प्रदेश मन्त्री परिषदको बैठकले अध्यादेश ल्याउन प्रदेश लोकसेवा आयोगसँग परामर्श गर्ने निर्णय गरेको थियो। प्रदेश निजामती सेवा ऐन र सङ्घीय ऐनले करार, ज्यालादारी, अस्थायी कर्मचारी राख्न स्पष्ट रोक लगाएको भन्दै लोकसेवा आयोगले सहमति दिएन। करार वा ज्यालादारीमा कर्मचारी राख्न नपाइने व्यवस्थाले बजेट कार्यान्वयनमा समस्या परेको सरकारले निष्कर्ष निकाल्दै अध्यादेश ल्याएको हो। सङ्घीय ऐन व्यवस्था गरे जस्तै अब गण्डकीमा पनि बढीमा 6 महिनाका लागि अस्थायी नियुक्ति गरिने मन्त्री परिषदका एक सदस्यले जनाएका छन्। गण्डकीमा सङ्घीय सरकारले 2617 कर्मचारीको दरबन्दी तोकेको छ, तर गण्डकी सरकारले 3300 आवश्यक पर्ने भएकाले कर्मचारीको अभाव रहेको बताउँदै आएको छ। गत असोज 7 गते संसदको छैटौं अधिवेशन अन्त्य भएको थियो। अबको संसद अधिवेशन कहिले बोलाउने टुङ्गो लागिसकेको छैन, तर अबको अधिवेशनमा प्रस्तुत निजामती सेवा अध्यादेशसँगै अन्य विधेयक पनि तयार गर्ने मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले निर्देशन दिएका छन्। विशेष अदालतले पशुपतिमा सुनको जलहरीमाथि अनुसन्धानका क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पूर्वाग्रही रूपमा प्रस्तुत भएको न्यायिक टिप्पणी गरेको छ। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा भ्रष्टाचार भएको भनी अख्तियारले दायर गरेको भ्रष्टाचार मुद्दा व्याख्याका क्रममा विशेष अदालतले अख्तियारबाट अभियोजनका क्रममा स्वच्छता र समानताको सिद्धान्त परिपालना नभएको व्याख्या गरेको हो। जलहरी निर्माणका लागि नेपाल राष्ट्र ब्याङ्कबाट सुन ल्याइएको थियो। मुचुल्का गरेर सेपमा राखिएका उक्त सुनलाई बाहिरबाट नेपाली सेनाले सुरक्षा दिएको थियो। समान भूमिकामा रहेका कसैमाथि मुद्दा चलाउने निर्णय भएको र कसैमाथि मुद्दा नचलाइएको भन्दै विशेष अदालतले अख्तियारको अनुसन्धानमाथि नै प्रश्न उठाएको हो। देशको पर्यटकीय राजधानी सहर पोखरामा यही पुस 11 गतेदेखि 21औं संस्करणको माछापुच्छ्रे पोखरा ओपन तथा भेटरान्स टेनिस प्रतियोगिता सञ्चालन हुने भएको छ। कास्की जिल्ला टेनिस सङ्घको आयोजनामा पोखरा रङ्गशाला स्थित टेनिस कोर्टमा हुने प्रतियोगिताको सबै तयारी सकिएको आयोजकले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। यही पुस 15 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा महिला तथा पुरुषतर्फ सिङ्गल्स र डबल्स तथा भेटरान्सतर्फ 35, 45, 55 र 65 वर्ष माथि उमेर समूहमा प्रतिस्पर्धा हुने प्रतियोगिता संयोजक एवं कास्की जिल्ला टेनिस सङ्घका उपाध्यक्ष नवीन चालिसेले जानकारी दिए। प्रतियोगितामा सहभागिताका लागि नेपालका विभिन्न प्रदेश र जिल्लाहरूसहित छिमेकी देश भारत, भुटान, बेलायत, जापान, हङकङ लगायतका मुलुकहरूबाट खेलाडीहरू पोखरा आइपुगेका छन्। काठमाडौँमा जारी Yonex Sunrise Nepal International Challenge badminton 2024मा नेपालको यात्रा एक काँस्यामा सीमित हुँदै समाप्त भएको छ। बुधबार सम्पन्न मिक्स युगलतर्फको सेमिफाइनलमा नेपालका नम्बर 1 खेलाडी द्वय प्रिन्स दाहाल र रसिला महर्जन थाइल्यान्डका नुन्ताकोर्न थोङ अन र कोर्चा पूर्ण चाइछानाको जोडीसँग 21-15, 21-17ले पराजित भए पश्चात नेपालले काँस्यामा खुम्चिन गएको हो। यसअघि प्रिन्स र रसिलाको जोडीले क्वार्टर फाइनलमा नेपालका क्षितिज खनाल र शोभा गौचनको जोडीलाई पराजित गर्दै सेमिफाइनल स्थान बनाएका थिए। नेपाल ब्याडमिन्टन सङ्घको आयोजनामा भएको च्याम्पियनसिपको मिक्स युगलकै अर्को खेलमा मलेसियाका लाओ सोङ र यापु चेनको जोडीले फाइनलमा स्थान बनाएका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।